धन्यवाद। दीक्षान्त समारोहका प्रमुख अतिथि एवं वरिष्ठ शिक्षाविद श्री केदार भक्त माथेमाज्यू, विश्वविद्यालयका उपकुलपतिजी र रजिस्ट्रारज्यू, विद्वान सभासदज्यूहरू, आमन्त्रित महानुभावहरू, आज दीक्षित हुनुभएका सम्पूर्ण विद्यार्थीहरू र सबै विद्यार्थीका आदरणीय अभिभावकहरू, सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, पूर्वाञ्चल विश्वविद्यालयको 12औं दीक्षान्त समारोहमा तेस्रो पटक कुलपतिका हैसियतले सहभागी हुन पाउँदा मलाई विशेष हर्ष र खुसीको महसुस भएको छ। सबभन्दा पहिले त पूर्वाञ्चल विश्वविद्यालयको कला, कानुन, शिक्षाशास्त्र, व्यवस्थापन, चिकित्साशास्त्र, विज्ञान तथा प्रविधि र इन्जिनियरिङ संकाय अन्तर्गत सञ्चालित शैक्षिक कार्यक्रमहरूमा तोकिएका मापदण्ड पुरा गरी एमफिल, स्नातकोत्तर र स्नातक तह पार गरेर आज दीक्षित हुनुभएका सम्पूर्ण दीक्षार्थीहरूको उज्जवल भविष्यको कामनासहित सफल व्यावसायिक जीवनका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हरेक राष्ट्रको विकास र समृद्धिका लागि दक्ष जनशक्ति अपरिहार्य हुन्छ भन्ने कुरा हामी सबैले महसुस गरेकै कुरा हो। पूर्वाञ्चल विश्वविद्यालयले स्थापनाको करिब 3 दशकको अवधिमा नेपालको विकास र समृद्धिका लागि आवश्यक दक्ष जनशक्ति उत्पादनमा उल्लेख्य योगदान पुर्याउन सफल भएकोमा विश्वविद्यालयलाई हार्दिक बधाई ज्ञापन गर्दछु। साथै 12औं दीक्षान्त समारोहको अवसरमा विश्वविद्यालय स्थापनाका लागि भूमिका खेल्ने एवं प्राज्ञिक उन्नयनका लागि सहयोग प्रदान गर्ने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आगामी दिनमा समेत गुणस्तरीय उच्च शिक्षाका साथै विश्वविद्यालयको संस्थागत सुधारका लागि समर्पित हुन सबैलाई प्रेरणा र उत्साह प्राप्त होस् भन्ने कामना पनि गर्न चाहन्छु। पूर्वाञ्चल विश्वविद्यालय मात्र होइन, देशमा क्रियाशील सबै विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानहरूले परम्परागत ढाँचाको पाठ्यक्रममा व्यापक सुधार र परिमार्जन गर्न आवश्यक छ। आदरणीय महानुभावहरू, युवा विद्यार्थीहरूमा देशमै बसेर केही गर्नुपर्छ भन्ने भावना जागृत गराई बौद्धिक पलायनलाई रोक्नका लागि समेत पाठ्यक्रममा व्यापक परिवर्तन जरुरी भएको छ। खास गरी प्रविधिको विकासलाई सदुपयोग गर्दै नवप्रवर्तन र अनुसन्धानलाई उच्च प्राथमिकतामा राखेर पाठ्यक्रम तयार गरी अध्ययनलाई रोजगारी र रोजगारीलाई नेपालको समृद्धिसँग जोड्ने व्यावसायिक शिक्षाको खाँचो दिन प्रतिदिन बढ्दै गएको छ। युवाहरूको सहभागिता बिना देशलाई समृद्धितर्फ पुर्याउन सकिँदैन। अहिले तपाईहरू जस्ता युवाहरूको जोस, जाँगर, ज्ञान, सिप र क्षमतालाई देशले नियालिरहेको छ र तपाईहरूको योगदान देशले खोजिरहेको छ। कुल जनसङ्ख्याको करिब 40% युवाहरूको जनसाङ्ख्यिक लाभ नेपालले लिन सक्नु पर्दछ र हामीले यो ऐतिहासिक अवसरलाई सदुपयोग गर्नै पर्दछ। विशेष गरी मेरो ध्यान यस विषयतर्फ केन्द्रित रहेको छ। अब युवा मैत्री सोच, युवा लक्षित उद्यमशीलता र नवप्रवर्तन तथा दक्ष मानव संसाधन विकास मार्फत उत्पादन वृद्धि र रोजगारी सिर्जनामा सरकारको तर्फबाट विशेष जोड दिइँदैछ। मलाई एउटा चिन्ता छ र म तपाईँ युवा विद्यार्थीहरूसँग भन्न चाहन्छु, नेपालमा फर्टिलिटी रेट 2% भन्दा घटेको छ। धेरै युवाहरू विदेश जाने उपक्रमसँगै जनसङ्ख्याको युवाहरूको अहिलेको हाम्रो 40% अब केही वर्षपछि रहने छैन र जनसङ्ख्याको वितरणको स्थिति निकै भयावह हुने खतरा छ। त्यसकारण पनि युवाहरूले समय छँदै देशको लागि केही गर्ने सङ्कल्प लिनु आवश्यक छ भन्ने म ठान्दछु। हामीले शैक्षिक क्षेत्रको विकासमा हालसम्म पनि सोचे अनुसारको आमूल परिवर्तन गर्न नसकिएको कुरा पक्कै पनि चिन्ताको विषय हो। आज हाम्रो अगाडिको मुख्य चुनौती शैक्षिक प्रणाली र यसले सिर्जना गरेको शैक्षिक बेरोजगारीको अवस्था हो। लामो समयदेखि नेपालका विद्यालय तथा विश्वविद्यालय तहमा सिकाउने भन्दा रटाउने शिक्षा पद्धति चलिरहेको थियो।
यसले गर्दा नेपाली समाजमा प्राविधिक ज्ञान र सिपको कमी भएको देखिन्छ। यतिखेर हाम्रो सामु देशको समुन्नति र समृद्धिका साथै सम्पूर्ण नेपालीको जीवनस्तरमा सुधारका लागि आइपर्ने बाधा अडचनहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने चुनौती छ। विश्वविद्यालयहरूले राष्ट्रिय आवश्यकता परिपूर्तिका साथै अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति उत्पादनमा ध्यान केन्द्रित गर्नै पर्दछ। नेपाल सरकारले विश्वविद्यालय तथा उच्च शिक्षामा सुधारका लागि विभिन्न प्रयासहरू गरिरहेको छ। मैले केही समय पहिले मात्रै त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोहमा विश्वविद्यालयहरू सुधार्ने हो भने मेरिटोक्रेसीको विकल्प छैन भन्दै खुला प्रतिस्पर्धाको आधारमा उपकुलपति नियुक्त गर्ने घोषणा गरेको थिएँ। त्यसपछि त्यसलाई कसरी व्यवहारमा सुरु गर्ने भन्ने अन्यलका बीच त्यसका पक्षमा वातावरण बनाउन हामीले लगातार लागिरह्यौँ र केही हदसम्म हामी सफल पनि भएका छौँ। यसले निश्चित रूपमा प्राज्ञिक क्षेत्रमा सकारात्मक सन्देश प्रवाह गरेको पनि छ। त्रिभुवन विश्वविद्यालयबाट कार्यान्वयनमा ल्याइएको मेरिटोक्रेसीको अवधारणा अनुसार अहिले पूर्वाञ्चल विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयमा रिक्त उपकुलपति नियुक्तिको प्रक्रिया समेत अन्तिम चरणमा पुगेको जानकारी गराउन चाहन्छु। उपकुलपति मात्र होइन, विश्वविद्यालयका अन्य पदाधिकारीको नियुक्ति पनि सोही स्पिरिट अनुसार मेरिटोक्रेसीकै आधारमा हुनुपर्छ भन्नेमा नेपाल सरकार दृढ रहेको छ। केही दिन अघि मात्र त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष र रजिस्ट्रारको नियुक्ति मेरिटोक्रेसीकै आधारमा गरिएको पनि छ। यसबाट विश्वविद्यालयको सुधारका लागि सरकार गम्भीर रूपमा लागेको सन्देश पनि गएको छ। अब विश्वविद्यालयमा जुनसुकै तहको पदाधिकारीको नियुक्ति प्रचलित कानुन बमोजिम मेरिटोक्रेसीकै आधारमा गर्दै जाने र विश्वविद्यालयका कानुनमा संशोधन गरेर त्यसलाई पूर्ण रूपमा स्वायत्त र स्वतन्त्र बनाउनु पर्छ भन्ने मेरो धारणा रहेको छ। 21औं शताब्दीको आवश्यकतामा परिपूर्तिका लागि अत्याधुनिक वैकल्पिक स्रोत साधनको खोजीमा समेत विश्वविद्यालयहरूको ध्यान केन्द्रित हुन जरुरी छ। नेपालको राजनैतिक परिवर्तन र लोकतान्त्रिक मान्यता र संस्कारका साथै लोक कल्याणकारी राज्यको मर्म र भावना अनुसार केन्द्र, प्रदेश र स्थानीय सरकारसँगको समन्वय, सहकार्य र सम्बन्ध विस्तारमा सहयोग पुर्याउन सक्ने दक्ष जनशक्तिको उत्पादनमा समेत विश्वविद्यालयहरूले भूमिका खेल्न सक्नुपर्दछ। थुप्रै सम्भावना बोकेको पूर्वाञ्चलमा स्थापित यो पूर्वाञ्चल विश्वविद्यालय अध्ययन अनुसन्धानका लागि देशकै नमुना केन्द्र बन्न सकोस् भन्ने सरकारको अपेक्षा रहेको छ। समुदाय स्तरमा पहुँच विस्तारका लागि विश्वविद्यालयले अघि सारेको नीति तथा कार्यक्रमको कार्यान्वयनमा देखा परेका बाधा अडचन र कानुनी तथा नीतिगत अस्पष्टताको समाधानका लागि नेपाल सरकारका तर्फबाट सहयोग रहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। साथै पूर्वाञ्चल विश्वविद्यालय ऐनमा समयानुकूल परिमार्जन र संशोधनका लागि नेपाल सरकारबाट यथोचित सहयोग रहने विश्वास पनि दिलाउन चाहन्छु। मोरङ गोठगाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालय परिसरमा आवश्यक पूर्वाधार निर्माण सहित मेडिकल कलेज सञ्चालनमा ल्याई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध होस् भन्ने यस क्षेत्रका जनताको अपेक्षाबारे, जनताको आशाबारे म राम्रै जानकार छु। मेरै पहलमा नै पूर्वाञ्चल विश्वविद्यालयलाई मेडिकल कलेज सञ्चालनको अनुमति प्राप्त भएको कुरा पनि म यस सन्दर्भमा स्मरण गराउन चाहन्छु। यस क्षेत्रको अधिक जनसङ्ख्यालाई सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन 300 शैय्याको अस्पताल पूर्वाधार निर्माण आगामी आर्थिक वर्षदेखि नै सुरु गरिने विश्वास पनि म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। यस क्षेत्रका जनतालाई स्वास्थ्य र शिक्षामा पहुँच अभिवृद्धि गर्नेतर्फ सरकारले विशेष चासो राखिरहेको जानकारी पनि म गराउन चाहन्छु। आजै मात्रै यो दीक्षान्त समारोहमा आउनु अगाडि दुईटा एमबिबी शैक्षिक कार्यक्रम सञ्चालन गर्ने भवनको मैले उद्घाटन गर्ने अवसर पनि प्राप्त गरेँ। अब यहाँबाट गएपछि त्यसको निम्ति आवश्यक स्वीकृति सहित कलेज सञ्चालनको व्यवस्था गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त्यस्तै यस क्षेत्रको कृषि, उद्योग, पर्यटन विकासमा टेवा पुग्ने र जनताको जीवनस्तरमा सुधार ल्याउनुको साथै सर्वसाधारणको सडक सञ्जालमा पहुँच बढाउने रणनीतिक महत्त्व बोकेको विराटनगर रिङ रोड, विराटनगर चक्रपथ निर्माण कार्यलाई आगामी आर्थिक वर्षदेखि योजनाबद्ध तवरले अगाडि बढाउने विश्वास पनि यस क्षेत्र सन्दर्भमा म पूर्वाञ्चलका जनसमुदायसँग व्यक्त गर्न चाहन्छु। पूर्वाञ्चल विश्वविद्यालयले रोजगारमूलक, व्यावहारिक र जीवन उपयोगी शिक्षामा विशेष जोड दिन आवश्यक छ। खास गरी जैविक विविधताको अनुसन्धान, प्राकृतिक स्रोत साधन र परम्परागत ज्ञान सिपको सम्वर्धन गर्दै कृषिमा अत्याधुनिक प्रविधिको प्रयोग र यान्त्रिकीकरणमा समेत यो विश्वविद्यालयले विशेष योगदान पुर्याउन सक्दछ। त्यसको निम्ति विचार गर्न अपिल गर्न चाहन्छु। त्यसै गरी अलैँची, चिया, रुद्राक्ष, जडीबुटी, जुट, फलफुल लगायतका मौलिक बालीहरूका बारेमा सूक्ष्म शोध अनुसन्धानका साथै उत्पादनको अन्तर्राष्ट्रिय बजारसम्म पहुँच विस्तारका लागि समेत यो विश्वविद्यालयले महत्त्वपूर्ण योगदान दिन सक्दछ। केही दिन अगाडि मात्रै चियाको निर्यातसँग सम्बन्धित केही समस्या छिमेकी देशसँग पैदा भयो भनेपछि मैले प्रधानमन्त्रीको हैसियतले पहल गरेपछि त्यो समाधानको प्रक्रियामा गएको छ र सरकारको तर्फबाट पूर्वाञ्चलका जनताको जीवनस्तर उकास्नको निम्ति हुने कुनै पनि पहलमा साथ रहने विश्वास व्यक्त गर्न चाहन्छु। दीक्षित विद्यार्थी भाइ बहिनीहरू, आजको दिन तपाईहरूको जीवनमा विशेष उल्लास, गौरव र जिम्मेवारीको दिन हो। उल्लास र गौरव यस अर्थमा कि तपाईहरूले आफ्नो शैक्षिक जीवनको एउटा महत्त्वपूर्ण खुड्किलो पार गर्नुभएको छ। जीवनका निम्ति आवश्यक शिक्षा र सिप तपाईहरूले आर्जन गर्नुभएको छ। अनि जिम्मेवारी यस अर्थमा कि अब तपाईहरूले आफू र परिवारका साथै समाजको बृहत्तर हितको निम्ति सोच्नुपर्ने र काम गर्नुपर्ने समय आएको छ। सिङ्गो विश्वले नै अनगिन्ती चुनौतीहरूको सामना गरिरहेको परिस्थितिमा देशभित्रै केही गरी छाड्ने सङ्कल्प लिन आवश्यक छ। अनि आउने पुस्ताका निम्ति विकास, समृद्धि र शिक्षाद्वारा दीक्षित अनि अभिभावकीय भूमिका खेल्नुपर्नेछ। यो ऐतिहासिक अवसरमा समाज र राष्ट्रले तपाईहरूलाई सुम्पिएको जिम्मेवारी कुशलतापूर्वक पूरा गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। एकचोटि फेरि म आज दीक्षित हुने विद्यार्थी भाइ बहिनीका अभिभावकहरूप्रति पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तपाईहरूको अथक मेहनतले एउटा प्रतिफल निस्किएको छ, त्यो तपाईहरूको जीवनमा पनि एउटा गर्वको क्षण हो। अन्त्यमा विभिन्न शैक्षिक कार्यक्रमहरूमा उत्कृष्ट हासिल गरेर पदक प्राप्त गर्न सफल विद्यार्थीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै आज दीक्षित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई तपाईहरूले प्राप्त गरेको ज्ञानले दैनिक व्यवहार र व्यावसायिक जीवनमा समेत सकारात्मक प्रभाव पार्नुको साथै समाज र राष्ट्रको समृद्धि र विकासका लागि समेत उपयोगी बन्न सकोस् भन्ने शुभकामना सहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।